Good morning. आजको यात्रा म गल्याङदेखि चण्डीबारी हुँदै टकुन्चोर हुँदै टकुन्चोरबाट चाहिँ मालुङ्गा स्कुलबाट फेरि फर्केर त्यो गल्याङतिर आउनेछु। ल, शुभ बिहानी सबैलाई। अलि ढिलो जस्तो भयो आज चाहिँ। आज चाहिँ अहिले 5:15 5:30 हुन लागिसक्यो। 5 बजी निस्किनु पर्थ्यो। ल, के गर्ने, समयले यस्तै भइरहेछ। अब म बटुवा आइपुग्नु लागेको छु। बटुवाबाट गुठी, गुठीबाट टकुन्चोर, टकुन्चोरदेखि मालुङ्गा, मालुङ्गादेखि गल्याङसम्म मात्र आजको यात्रा साह्रै रमाइलो हुनेछ। हेर्दै गर्नुहोला। धन्यवाद सबैलाई। ल, अब चाहिँ ओह्रालो आयो है। आजको मेरो यो सोलो राइड अहिले 6 बजेर 10 मिनट लगभग गएको छ। म 5 बजे घरबाट निस्केको। यात्रा मेरो आज जम्मा 3 घन्टाको मात्र हुनेछ। बाटो यही हो, देख्न सक्नुहुन्छ। रमाइलो भइरहेछ। एक्लै भए पनि साथीहरूलाई ग्रुपमा बोलाएको, कोही पनि आएनन्। अबको यात्रा अब बटुवा आउनु लागिरहेछ है। यो रुट राम्रो छ, ट्याक्क अलिअलि अपिल जस्तो पनि छ। म बटुवा आइपुगेँ। यो फुलीभट्टी हो, फुलीभट्टी यो। सन्तोषको गाडी हो। नयाँ मन्दिर बनिरहेछ नेपाल सरकारको आर्थिक सहयोगमा। यो चाहिँ ओ बाटाकोमा चाहिँ योबाट जाने है। ल, यो गुठी जाने बाटोमा जोडिएँ। केही छिनमा बटुवा आइपुग्छ।
बटुवापछि गुठी आइपुग्छ, गुठीपछि टकुन्चोर, टकुन्चोर आइपुग्छ है। हेलो, म खासमा आज चाहिँ टकुन्चोरबाट मालुङ्गा झर्ने सोच गरेको थिएँ। मेरो प्लान चेन्ज भयो है। म अब यहाँबाट झर्छु। यहाँबाट चाहिँ म गौचर हुँदै गौचरबाट यान्दिखोर, यान्दिखोरबाट चाहिँ मालुङ्गा झर्ने प्लान बनाएँ। अकस्मात म यहाँ आएपछि मेरो प्लान चेन्ज गरेँ मैले चाहिँ। किनभने म टकुन्चोर बाटो गइसकेको छु एकचोटि, त्यो बाटो पनि एकचोटि जान गएको हो। बाटो अलिकति बनाएको रहेछ, हेरौँ कस्तो छ यात्रा। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो है कस्तो छ, हेरौँ है। अब म लाग्यो है। त्यो अफरोड बाटो। अब म चाहिँ गौचर, मेरो पुरानो गाउँ पनि हो, मेरो यो चाहिँ जन्मस्थल मेरो यहीँ नै हो। हाम्रो यहाँ घरतिर खेत पनि थियो, अहिले त केही पनि छैन। अब यहाँबाट चाहिँ गौचर हुन्छु सक्छु थोरै बिस्तारै यो बाटो हुँदै म चाहिँ सालगाडी, यहाँनिर सालगाडीतिर आउँदैछु। बाटो चाहिँ अलि रफै जस्तो छ हेर्दाखेरि, हेरौँ। यता होइन, यता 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 निस्किनु पऱ्यो है। साइकल आज पनि फोहोर हुने भयो। नयाँ बाटो भएको हुनाले म यता आएको आज चाहिँ। अस्ति टकुन्चोरबाट म उता बेलटारी गएको थिएँ। म आज चाहिँ बेलटारी नगएर पूर्वतिर मालुङ्गातिर आउँछु भनेर सोचेको थिएँ। त यहीँबाट मालुङ्गा निस्किन्छु अब चाहिँ। यहाँबाट म यान्दिखोर आइपुगेँ। अब केही समयमा म चाहिँ दाङलिङ सायद पुग्छु होला जस्तो लाग्छ मलाई। के अरे हेरौँ, बाटोले कहाँ लान्छ साइकलले, सायद पुग्छु होला जस्तो लाग्छ। फेरि बाटो कहाँ लाग्छ केही थाहा छैन है साथीहरू, थाहा छैन यो बाटो कहाँ बनिन्छ थाहा छैन है। आज पनि प्लान एले काम गरेन, प्लान बी, सोलो राइडको प्लान बी अनुसार म चाहिँ अहिले ठ्याक्कै यान्दिखोरको सालगाडीमा छु। यो हाम्रै सालगाडी हो यो। अब घर गर्नु पऱ्यो भनेदेखि यहीको साल लाने हो हिन्काएर। हेरौँ है कस्तो छ बाटो। दामी दामी बाटो दामी छ ल अफरोडको लागि चाहिँ खतरा। ओइ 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 यता भएन नि यार। रोड चाहिँ एकदम दामी लाग्यो यार। जस नयाँ नयाँ ट्र्याक त यता गयो भनेदेखि धाङलिङ होला मेरो विचारमा। यताबाट गयो भने त्यो चुनीबो निस्कन्छ होला। जाम के अरे हेरौँ, यता जाम हेरौँ कहाँ पुगिन्छ। बाटो रङ जस्तो लाग्छ मलाई चाहिँ। यहाँबाट बाटो फाटेको रहेछ, कहाँनिर थाहै छैन त अनि। कहाँ निस्किन्छ बाटो खै, मिस्टेक आएछु क्या हो। रङ बाटो जस्तो लाग्छ है, किनभने स्कुल त्यहाँ छ, धेरै टाढा आइसक्यो त भनेपछि यहाँबाट होइन, त्यो बाटो धाङलिङ जाने बाटो होला। बाटो ठिक छ, त्यहाँबाट धाङलिङ गइन्छ सायद। यहाँबाट धाङलिङ जाने बाटो बाटो होला यो चाहिँ। यहाँबाट बटुवा कता खाइदा भेट गर्ने खाइदा पनि कुरा गइन्छ जस्तो लाग्छ मलाई। हेलो भाइ, यस्तो त हिँड्नु अलिअलि हिँड्दो रहेछ यहाँ। के खान आउँथ्यो हो, त्यस्तो चाहिँ हिँड्नु ला किरामे। ओए ओए ओए, उकालो आयो त। जङ्गल जङ्गल यार, किन खनेवाला बाटो कहीँ जाने खासै मान्छे हिँड्ने बाटो त होइन। यस्तैमा सरकारले पैसा भ्याएछ क्या, नेपाल सरकारले भन्दैन खाना काम केही औचित्य छैन यो बाटोको। बाइकमा आएर घाँसले जान्छ होला नि बाटो, न मान्छे हिँड्छ न गाडी हिँड्छ, कहिले ट्र्याक्टरले मल छोड्न आउने होला। तर कुनै यसको उपयोगिता केही छैन। ल प्लत्तै हिलो आयो। अब यहाँबाट कसरी जाने हो त? ल हेर्नुहोस्, यहाँ त सकिन्न त, डोर्या रमेश डोर्या, बर्बाद भयो। लैजा लैजा लैजा, च्यातिनु पऱ्यो पहिला। ए बरे साइकल त ध्वस्तै बनाउनु भयो नि यार। उफ, हामी दौडाउनु पऱ्यो नि यार, दौड्नु पऱ्यो भने बर्बाद हुने। ठिक छ, यत्तिको त चलाउनु पऱ्यो नि, साइकल चलाउनु भएपछि मान्छे भएपछि त। अब यो चाहिँ के हेर्नु हामी लास्ट चाहिँ तान तान पुरा ग्रिपै छैन क्या, ग्रिपै छैन। तान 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 तानै तान। आउट। झन् टायर भिड जमेर यो बेलामा यार, अप्ठ्यारो बाटोमा। One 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 two one two, भ्याइयो भ्याइयो भ्याइयो। ल ल, मजा भयो मजा भयो। यो चाहिँ ठिक छ। ल यही सजिलो भयो है। ए भइसक्यो, त्यो बाटो गयो भने ठ्याक्कै धाङलिङ जाने रहेछ। भन्दैमा राइट लिएछु, लेफ्ट लिएछु यार। राइट लिएपछि त म त्यहाँबाट इनफ फेरि डोर्याएर यता आउनु पर्ने। साइकलले चाहिँ साथ दिन्छ कि ल मान्छेले पनि त्यो गाउँ थियो निस्टामेस। ल अलि त्यहाँ बाटो त आयो, मजा भयो यार। ल तपाईँहरू पनि एकपटक ठ्याक्कै यो गुठीको स्वास्थ्य चौकीबाट तलतिर लाएर यता आउनुलाई साइक्लिङको लागि जो जो आए पनि एक्लै आए पनि एक ठाउँमा दुविधा छ, त्यो दुविधामा चाहिँ राइट लेफ्ट लगायो भनेदेखि चाहिँ यही बाटो आइन्छ, यहाँबाट ट्याक्क बालुङ्गा पुगिन्छ जस्तो लाग्छ है। फेरि बाटो त दामी छ, त्यति किन खने होला जस्तो लाग्छ क्या मलाई। साइकल चलाउन त होला नि बाटो सुनिदिएको, साइकल ट्र्याक बनाऊँ पहिला अब। ल फेरि हिलो आयो, मर्गरी मर्गरी सबै छ्याप्छ कपडामा, अब के गर्ने जेसुकै होस्। घाम लागेको छैन अहिलेसम्म त ठिक छ, मौसमले साथ दिइरहेको छ। पानी परे मजा आउँथ्यो होला कि मा। एकपटक साइकलमा ठुलो पानी परेको सुमन र म जाँदा काली खोलाबाट तिनबाट निस्किँदाखेरि त्यसपछि कहिले पानी हान्ने पानी हान्ने कस्तो मजा आउँथ्यो होला साइकल चलाउनलाई। झ्याम झ्याम पानीमा साइकल चलाउनलाई कति मजा आउँथ्यो। त्यो के भन्छ ल भिडियो लामो हुने भयो यो बाटोको। ओए ओए सम्हाली हेर म सम्हाली कहाँ जानु खै बाटो जाला ठिक छ हुन्छ हुन्छ सम्हाली सम्हाली। मलाई फेरि यो अफरोड चलाउनलाई मजा त मान्छु, रिस्क पनि बढी मान्छु क्या। जस्तो बाटोमा हो तर चाहिँ जोख्ने सम्भावना धेरै हुन्छ। फेरि हिँड्दै आयो मर्गेल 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 ल यस्तै हुन्छ हुन्छ हाल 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 ल हाल ल ल आज साइकलले त आज बस्नु फेरि सय खर्च हुन्छ। ला पाडाको पाडी हो, पाडी हो। ल नाति बस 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 नाति केही गर्दैन अब। कुन ठाउँ आइयो म? हजुर म त बालुङ्गा। त्यसलाई के भन्छ ठाउँलाई? ए ल दाइले भन्नुभयो राइट नहान्ने सिधै जाने भन्नुभयो भनेपछि बाटो सही रहेछ है। एकपटक नआउने यो बाटो सबै जस्तै बनाएको हिँड्दा। ओए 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 लैजा control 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 control. Oh my God, सब छ्यापेर यार यो हिलोले। ए हिउँदोमा आयो भनेदेखि धुलोले सत्यानाश, बर्खामा आयो भनेदेखि हिलोले सत्यानाश। ल टक्क एउटा यहाँ भ्यू हान्नुपर्छ एउटा है। म झरेँ है, यहाँबाट भिडियो लिनुपर्छ त्यो लाग्यो मलाई चाहिँ। ल यहीबाट आएको म चाहिँ ओ त्यो डाँडाबाट निस्कि झरेको, त्यहाँबाट झरेर ओ त्यहाँबाट आएर म चाहिँ यतादेखि आएको नि त। ल हेर्नुहोस् मकै म त्यहाँ पुग्ने हो त्यो घर भएको ठाउँमा। ल हेर्नुहोस् ओ त्यहाँ पुग्ने हो। अहिले यहाँ आइपुगेको छु। पक्का मजा भयो यार। हत्तेरिका भिडियो चाहिँ लामो भयो।
भिडियो लामो त भयो साथीहरू, गाह्रो नमान्नु होला है, हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। ल माटो मुखमा गयो यार। यसलाई के छ भन्छ दिदी? गाउँलाई के भन्छ?
गाउँलाई चिर्तुङ भन्छ।
के रे?
कहाँबाट? कहाँको चिर्तुङ? कहाँबाट आउनुभएको?
चिर्तुङ। चिर्तुङ म त गलैँको हो त।
अँ।
चिर्तुङ धामी त्यहाँ होइन,
गलैँमा। अँ, कहाँ साइकल लिएर उकालो तान्ने हो?
तान्छ साइकल त।
तान्छ? उकालो तान्ने साइकल आउँछ।
अँ बाइक जस्तै हो त। सब नम्बर त मलाई चिर्तुङ आयो, चिर्तुङ गरेँ ठाउँलाई। के हो, म बलामको मान्छे भएर चिर्तुङ पनि थाहा छैन मलाई। के भयो यस्तो? म त बलाममा मेरो घर त, जन्मेको त बलाममा, हुर्केको बलाममा। यहाँ म आएर हिँड्छु कहिले पनि यार। ला ल सरकारको के जान ल, दुईवटा घरलाई ढलाइको बाटो यस्तो छ विकास नेपालको। कहाँबाट उँभो लाग्छ? जबसम्म एकीकृत बस्ती हुँदैन तबसम्म यस्तै हो साथी हो। सिधै भने अब मलाई कति जाने म? ए एकछिन म यहाँ अल्झिएको थिएँ यार पहिला। दामी घर रहेछ ल, ल भाग्यमानी घर रहेछ यहाँ, मन्दिर पनि रहेछ। अब यति जान्छ होला नि खै, अब सोध्नु पर्ला। ओ बा, यहाँबाट गइन्छ मालुङ्गा? मालुङ्गा यहाँबाट गइन्छ? मालुङ्गा गइन्छ बाटो? बोल्दै बोल्दैन बा त यार। ए हैछ हैछ ल। ए बाटो थाहा पत्ता लगाइसक्यो नि। ए हैछ हैछ ल मालुङ्गा ल भलो आइपुग्नुलाई। ओ त्यहाँ स्कुल अलिक तल पर्ने रहेछ नि त। स्कुल त तलै पऱ्यो, उता पऱ्यो स्कुल त। भनेपछि माथि माथि आएको घर ए अरे यो बाटो हो र तल रोड्ने? ए होला यार, यो बाटो त्यही बाटो हो कि क्या हो? के अरे यो बेलचा निस्किने बाटो जहाँसम्म लाग्छ। मालुङ्गाको बाटो छ भने चाहिँ यही होला। दामी छ बाटो त यार, कहीँ समस्या छैन। बर्खा भरिलो भएको भए नत्र भने त अलिकति भइहाल्छ नि। कसो ल फाइनली म चाहिँ अहिले मालुङ्गाको चिर्तुङ भन्ने गाउँमा आइपुगेँ। अब यहाँबाट सिधै मालुङ्गा, त्यसो धेरै टाढा भएन नि त गल्याङ पुग्नुलाई त। अब यहाँबाट फेरि कन्फ्युज छु कि म, एकपल्ट भएर हाम्रो यहाँ हामी पहिला आउँदाखेरि हो, माथि नै माथि जानुपर्छ होला। सोही सोही अब यहाँबाट हो यही कन्फ्युज हुन्छ कि म, यहाँबाट जाने भन्ने कुरा हो कि यता जाने हो कि उता जाने हो कि कहाँ जाने? माथि जाऊँ, देखा जाएन यार, यता गाउँ पस्ने बाटो जस्तो लाग्छ क्या। ल ढलाइ बाटो आयो फेरि, माथि गएर विचार गर्नु पर्ला। फेरि फर्केर फेरि भित्र पस्नुपर्छ। मैले पक्कै पनि मालुङ्गा जोडे होला बाटो त। हट, पहाडको बाटो यस्तै हो, खाडा उकालो केलाई बनायो होला बाटो भन्छु मलाई हाँसो लाग्छ कहिले त सम्झिँदा सम्झिँदाखेरि आफैलाई सम्झे आफै हाँसो लाग्छ कि। करोड करोड खर्च गरेर बाटो बनाउँछन्, उपयोगिता भनेको जिरो हो कि। के भन्ने, नेपालभरि यस्तै छ होला जस्तो लाग्छ जहाँसम्म लाग्छ। त्यही भएर एकीकृत बस्तीको पौधा लाउनुपर्छ कि।
भिडियो लाउनु साथीहरू। अब म बाङ्ला साथ भिडियो बनाउँछु भनेर। ओके, ल सही ठाउँमा आइयो। ल, गुड डिसिजन। यता पनि आइने रहेछ हाम्रो त्यो बाटो। बाङ्ला चोक आइन्छ नि त्यहाँ हुन्छ। त्यहाँ बस्नु जग्गा हुन्छ। बाटो रहेछ। Good choice, good choice, good decision, good choice and good.